अर्कै कुरा हो बा। एकजना व्यक्तिले गरेन भने यो मैले भनेको होइन बा। यो के भन्दाखेरि यो परम्पराको कुरा हो। ब्राह्मण तीन प्रकारका हुन्छन्, एउटा गौडीय ब्राह्मण, एउटा सारस्वत ब्राह्मण, अर्को द्रविड ब्राह्मण। यी तीन प्रकारका ब्राह्मणहरूमध्ये सारस्वत ब्राह्मणहरूको बुद्धि मासु खाएर भ्रष्ट भयो, यी गौडीय ब्राह्मणको बुद्धि मासु खाएर भ्रष्ट भयो, यी द्रविड ब्राह्मणको बुद्धि मामाको छोरीसँग विवाह गरेर भयो। त्यही कुरो लेखेको छ नि, दक्षिणे मातोली कन्या उत्तरे मांसभक्षणम। जुन बाहुनको परम्परामा मासु खाने चलन छैन, किनकि चिसो हुन्छ। यो कश्मीरदेखि सुरु भएको यो जो क्षेत्र हो, पहिले त अन्न हुँदैन थियो, उतिखेर मासुको भक्षण गर्दथे आफ्नो जीवन रक्षाको लागि। त्यो अर्कै कुरा थियो, एकदमै नाजायज पनि होइन, जायज कुरा पनि होइन। तर यो परम्परादेखि आएको होइन, बिचमा गएर थोपरेको, मध्ययुगमा गएर चाहिँ आफ्नो जीविको निर्वाह गर्नको लागि व्यक्तिहरूले खाए भन्दैमा हामीले यो खानुपर्छ भन्ने आवश्यकता छैन। त्यसैले हामीका स्मृति ग्रन्थमा विकल्प राखिएको छ कि जुन ब्राह्मणले मासु खाँदैन उसले आफ्नो पितृहरूलाई मांसको पिण्ड दिनु पर्दैन। त्यसैको विकल्पमा श्राद्धमा प्राय फुरौला पकाएकै हुन्छन्। यो मैले भनेको होइन, तपाईँहरूको परम्परा हो। कसै कहाँ पाक्छ मासुको दाल के कुरा हो, सिधामा श्राद्धको सिधामा मासुको दाल चल्दैन बाबा, अनिवार्य हुनुपर्छ, नत्र त्यो सिद्धान्त मानिँदैन। यी सब विधि हुन् बाबा।
अहिले अढारको दाल चलाउँछ,
जे चलाए पनि मासको दालको महत्त्व छ भन्न खोजेको मैले। धेरै जस्तो मासकै दाल हुन्छ। अब यी सबै विधि विधानका कुराहरू, श्राद्धका पिण्डहरू कतिवटा हुनुपर्दछ, एकोदिष्ट श्राद्धमा कतिवटा पिण्ड हुन्छ भनेर सोध्यो भने अब धेरैजना पनि एउटा भए पुग्छ भन्छन्। कुरो ठिक हो कि गलत हो? एकोदिष्ट श्राद्धमा कतिवटा पिण्ड दिनुपर्छ, सङ्ख्या नै थाहा भएन भने त फेरि के श्राद्ध गर्नुभयो त नि? स्मृति ग्रन्थमा एउटा वाक्य आउँछ, पुरानो समयमा कुनै स्त्रीको गर्भ भएन भने पितृप्रसादद्वारा गर्भ रहोस् भनेर चाहिँ मध्यम पिण्डम प्राशयेत भन्ने विधि आउँथ्यो। मध्यम पिण्डम प्राशयेतको मतलब के हो? बीचको पिण्ड खुवाऊ भन्नुको मतलब के हो? बीचको पिण्ड हुनुलाई बिजोर सङ्ख्याको पिण्ड हुनु पऱ्यो कि परेन? एउटा पिण्डले त बिजोर त हुँदैन, कि तिनवटा हुनु पर्यो, कि सातवटा हुनु पर्यो, कि नौवटा हुनु पर्यो, कि 11वटा हुनु पर्यो। जोर पिण्ड कहिले पनि दिइँदैन। यो सिद्धान्त गाँठो बनाउनुहोस्। कहिले पनि पिण्ड दिँदाखेरि जोर हुँदैन, के हुन्छ? बिजोर हुन्छ। बिजोर भयो भने मात्रै के हुन्छ? मध्यम पिण्डम प्राशयेत। यो हामीहरूका यो शुक्ल यजुर्वेदाध्यायीहरूको जो शाखा छ उनीहरूले गर्ने यो अमाश्राद्ध आदिको कुराहरू हुन्। कात्यायन श्रौतसूत्रमा, कात्यायन श्रौतसूत्र पनि यो शुक्ल यजुर्वेदाध्यायको श्रौतसूत्र हो। त्यसमा यो पितृपिण्डयागको विषयमा चाहिँ यो वसन्त पूजा गर्नुभन्दा अगाडि धागो चढाउँछ नि क्या, होइन बाबा? अब त्यो धागो नभए के चढाउने? धागो नभए कपास चढाउने। अब कपास पनि छैन भने के चढाउने? उरसी लोमनी स्थापयेत। यदि 50 वर्षभन्दा पुरानो कोही जजमान छ भने आफ्नो छातीको सेतो रौँ चुनाले चढाउने। यसको मतलब वस्त्र जरुर चढाउनु पर्छ। लेखेको छैन, त्यहाँ पल्टायो भने कात्यायन श्रौतसूत्र। अब सबै विधि विधानका कुराहरू हामीहरूको भनाइले भन्दा शास्त्र सम्मत हुन्छ। उरसी लोमनी स्थापित, छातीको रौँ भए पनि चढाऊ। त उर्णा मुख्य कुरा भेडाको ऊन चढाऊ, त्यो नभए कपास चढाऊ।
त्यो नभए वस्त्र चढाऊ, केही पनि नभए छातीको रौँ भए पनि चढाऊ, तर चढाऊ। त आफ्नो मन लाग्ने तरिकाले कर्म गरेर त हुँदैन नि त। कर्म के हुन्छ? विधि विधानपूर्वक हुन्छ। अब कर्म विधि विधानपूर्वक गर्नुपर्छ, किन यो मान्यता राखेको? जसरी हामी खेती गर्दाखेरि ठिक समयमा ठिक पानी लगाएर ठिक प्रकारको बीज रोप्यौँ भने अनि मात्रै के हुन्छ? फल्छ। त्यस्तै कर्म गर्दाखेरि ठिक समयमा ठिक तरिकाले ठिक मन्त्रको प्रयोग गरेर कर्म गर्यो भने त्यो कर्म के हुन्छ? फल दिनेवाला हुन्छ। अब यही कुरा यहाँ भागवतमा सुखदेवजी भन्नुहुन्छ कि स्वनिर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान्। व्यक्तिहरूले आफैले निर्माण गरेका वस्तुहरू विभिन्न समयमा खाने गर्दछन्। अहिले तपाईँले दुःख खानुभएको छ भने त्यो तपाईँले कमाएको हो, सुखको उपभोग गर्नु त्यो तपाईँले आर्जन गरेको, तपाईँले आर्जन गरेका कर्मका फललाई तपाईँले के गर्दै हुनुहुन्छ? खाँदै हुनुहुन्छ। अरू कसैले कमाइदिएको होइन। सुखस्य दुःखस्य न कोपि दाता, तपाईँका सुख दुःखहरूले दिनेवाला होइन, तपाईँ आफैले आर्जन गरेको। अब आफूले आर्जन गरेको सुख दुःखलाई आफैले भोगेर तपाईँ किन दुःखी हुनुहुन्छ? हुनुपर्ने कारण के छ बाबा? छैन। फेरि पनि व्यक्ति के गर्छन्? ईश्वरमा आएर हे ईश्वर तिमीले मलाई किन दुःख देऊ, मैले कर्म कस्तो गरेँ भनेर हेर्दैनन्। ईश्वरलाई के गर्छन्? गाली गर्छन्, मलाई किन दुःख दियौ। त ईश्वरले जीवलाई कहिले पनि दुःख दिँदैन। फेरि पनि जीवात्मा आफ्नै कारणले दुःखी हुन्छ। त सुखदेवजी महाराज भन्नुहुन्छ, जगृहे पौरुषम रूपम भगवान महदादिभिः सम्भूतं षोडशकलं माधव लोकशिक्षया। भगवानले संसारको निर्माण गर्ने इच्छा गरेर महत्त्वादि गरिएका वस्तुहरूको उत्पत्ति गर्नुभयो। अब यो महत्त्वादि गरिएका वस्तुहरूको उत्पत्ति गर्नुभयो भन्ने कुरालाई बुझ्नको लागि हाम्रो शरीरको उत्पत्तिको प्रक्रियालाई बुझ्नुपर्छ। शरीर तीन प्रकारका, चार प्रकारका हुन्छ। शरीर कति प्रकारका हुन्छन् बाबा? चार प्रकारका। एउटा माटोबाट बन्ने शरीर, अर्को पानीबाट बन्ने शरीर, अर्को आगोदेखि बन्ने शरीर, अर्को वायुदेखि बन्ने शरीर। वायवीय शरीर, तैजस शरीर, जलीय शरीर र पार्थिव शरीर, चार प्रकारका शरीर हुन्छ। पार्थिव शरीर भनेको पृथ्वीको अंश धेरै भएको र अरू भूतका अंशहरू थोरै भएकोलाई पार्थिव शरीर भन्छ। हाम्रो शरीर के हो त? पार्थिव हो कि होइन? यसमा पृथ्वीको तत्त्व धेरै छ अनि अग्नि, आगो छ कि छैन शरीरमा? शरीर सेलायो भने के गर्छन् मान्छेले? शरीर सेलायो लोहर तताउँछन् नि घाटमा। शरीर सेलायो भने के गर्छन्? यो सेल आयो भन्ने शब्द बडा खतरनाक छ। कहिलेकाहीँ चिया सेल आयो भन्छन् कसै कसैले। चिया सेल आएको मतलब चिया पनि आयो सेल पनि आयो भने हो कि चिया चिसो भयो भने थाहा नै हुँदैन। चिया सेल आयो भन्यो अनि गयो, सेल त हुँदै हुँदैन, चिया मात्रै हुन्छ। अनि शरीर सेल आयो मतलब के हो? शरीर चिसो भयो भने हो। त शरीर चिसो भएपछि शरीरको केही काम छ कि छैन बाबा? छ एउटा काम, कुहिने काम छ, अरू के काम छ? त शरीरमा आगो मात्रै भएर पनि हुँदैन, शरीरमा पानी पनि चाहिन्छ। शरीरमा आगो, पानी, हावा र आकाशको ठिक ठिक मात्राको ठिक ठिक व्यवस्था शरीर चल्छ। जहाँ अलिकति मात्रा बेठिक भयो त्यहाँ डाक्टरले तपाईँलाई बचाउन सक्दैन। डाक्टर भनेको के हो बाबा? डाक्टरको वास्तविक अर्थ के हो? घरमा बुढो मान्छे मर्न आँटेको छ, जसलाई डाकेपछि समाजले गर्ने गाल टर्छ, उसको नाम हो डाक्टर। त्यसले बचाउँछ र कसैलाई? बस जिउँदो मुर्दाको व्यापारी हो डाक्टर। यो शरीर जिउँदोमा मुर्दा हो कि होइन? त्यो जिउँदोमा नै मुर्दा हो। यसको व्यापार कसले गर्छ भने डाक्टरले गर्छ। डाक्टर कहाँ गएपछि केही न केही रोग आउँछ, तपाईँको हड्डी खिया छ, तपाईँलाई प्रेसर छ, तपाईँलाई सुगर छ, अथवा डाक्टरले भन्ने नै त्यही हो।
तपाईलाई दुःख पीडा भयो भने डाक्टरले थाहा पाउँछ पाउँदैन? तपाईँको पीडा
हामीले पाउँछौँ, उयो डाक्टरले हामीले
थाहा हुन्छ बाबा। तपाईँलाई पीडा भएको कुरा तपाईँको मुखको मलिनतालाई देखेर, तपाईँको हृदयको अप्रसन्नता, यो व्यक्तिलाई दुःख भएको रहेछ थाहा त हामीलाई हुन्छ, तर कति दुःख हो भन्ने कुरा चाहिँ थाहा हुँदैन।
बोलेर थाहा पाउँछ
यति किलो दुःख भएको रहेछ यसलाई भन्ने कुरो तौलेर थाहा हुँदैन। बस यो व्यक्तिलाई दुःख परेको रहेछ भन्ने कुरोको बोध हुन्छ। अब त्यो तपाईँलाई दुःख पर्यो भन्ने कुरा मैले सम्झाएर यो दुःखलाई छोड्नुहोस् भनेर चाहिँ तपाईँ छोड्नु चाहिँ छोड्नुहुन्न, छोड्ने बानी गरे भए छोड्ने न हो। एउटा कमिलो रहेछ चिनीको पहाडमा बस्नेवाला, यदि घुम्न भनेर गएको नुनको पहाडमा बस्नेवाला कमिलो फेला परेछ। चिनीको पहाडमा बस्नेवाला कमिलोले भनेछ कि हेर बाबु, हाम्रो पहाडमा त जता हेरे पनि मिठो नै मिठो छ, गुलियो नै गुलियो छ, तिमी हाम्रो पहाडमा आऊ भनेछ। कसलाई? नुनको पहाडमा बस्ने कमिलोलाई निमन्त्रणा दिएपछि नुनको पहाडको कमिलो चिनीको पहाडवाला कमिलो कहाँ गएछ? चिनीवाला पहाडको कमिला माथितिर पुग्यो, उसले कहीँ पनि गुलियो पाएन। नपाएपछि शिकार लगाएको थियो, ए तिमी बडा फुर्ती लाउँछौ, तिम्रो पहाडमा जहाँ पनि गुलियो गुलियो छ भन्ने कुरो मैले त कहीँ पनि गुलियो पाइनँ। त चिनीको पहाडमा बस्नेवाला कमिलो भनेछ, खान पाइने कि भनेर जो नुन बोकेर आएको मुखभित्र त्यो पहिले त्यसलाई मिल्काऊ। ए यात्रामा जाँदाखेरि तपाईँले घरबाट लिएर जानुहुन्न? त्यस्तै नुनको पहाडको कमिलोले के बोकेर गएको थियो? त्यसले भन्नु त भन्यो, फुर्ती लगायो, कहीँ खाना दिएन भने त मरिहाल्छ भनेर नुन बोकेर आएको थियो। मुखमा नुन बोकेर गुलियो हुन्छ कि हुँदैन बाबा? हुन्छ त नुन के गर्नु पर्यो? छोड्नु पर्यो कि परेन? त्यस्तै गरेको हामी देवघाट आउनु सुख हुन्छ भन्यो, यहाँ देवघाट त जान्छन् तर पुरै भैँसी गाई सबै लिएर गएको हुन्छन्। उहाँ पुग्ने बेला भैँसी दुध दिएन कि क्या छोरा लात्तो हाने क्या, घर आउनु परेको त सबै बोकेर तपाईँले कहाँको त्यागको आउनुहुन्छ, लिएर जानुभएको छ देवघाट। आफ्नो नुनका सामग्री मुखभित्र राखेर सुख हुन्छ? त्यो घरमै राखेर आउनुहोस् भन्यो, कहाँ अब त तपाईँ नछोडेर चाहिँ रहने भयो त ठिक छ, तपाईँ बोक्नुहोस्, तपाईँ नछोडे पनि छुट्छ। त जो कुरो तपाईँ नछोडे पनि छुट्छ त्यसलाई छोड्न पनि हामीलाई के भइरहेको छ? गाह्रो भइरहेको छ। यसलाई भन्छ मायाबन्धन। मायाबन्धन भनेको अर्को कोही आएर दाम्लो बाटेर बाँधेको होइन, हामी आफ्नै अज्ञानताले आफै बाँधिएकोलाई हामी के भन्छौँ? मायाबन्धन। यो मायाबन्धनलाई हटाउनुको निमित्त ईश्वरले हामीहरूलाई एउटा साधन दिनुभएको छ, बुद्धि। यदि बुद्धि लगायौँ भने यो माया बन्धनलाई हामीले के गर्न सक्छौँ? तोड्न सक्छौँ। तर हामीले बुद्धि केमा लगाएका छौँ? माया बन्धन तोड्नमा लगाएका छौँ कि माया बन्धनलाई जोड्नमा लगाएका छौँ? गाउँघरमा एउटा विशेष प्रकारको दर्जा लमी भन्छ नि, के होइन बाबा? लमी भने के अरे? बिहा गर्ने त्यो व्यक्तिले कहिले काहीँ यसको भागी बन्छ भने त्यसको महिमा कसैले गाउँछ कि गाउँदैन? लमीको गाउँदैनन् बाबा। सुख भयो भने मेरो भाग्यले श्रीमान पाएको भनेर केटीहरूले भन्छन्, दुःख भने फलानाले पारिदियो भनेर तपाईँलाई गाली गर्छ। त्यो लमीले कहिले सुख पाउँदैन, फेरि पनि त्यो काम भने गर्न छोड्दैन।
पढेका।
यो बडा विचित्रको परम्परा छ जगतमा। त्यस्तै प्रकार छ माया मोहका बन्धनहरूलाई हामी आफूले छोड्यौँ भने छुट्छ, हामी आफूले ग्रहण गर्यो भने ग्रहण हुन्छ। अर्काको कोसिसले मैले तपाईँको बन्धनलाई हटाउन सक्दिनँ, तपाईँ आफैले हटाउनुपर्छ। चाहे यो जन्ममा हटाउनुहोस्, चाहे हजार जन्मपछि हटाउनुहोस्, तपाईँले आफ्नो बन्धनलाई आफैले नहटाएसम्म संसारदेखि उन्मुक्ति हुनेवाला छैन। यो मैले भनेको होइन, भगवानको वाक्य। आज हटाए पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई कसैले रोक्दैन। अब होइन, अब त बुढेस काल आइहाल्यो, यो जन्म खेर गइहाल्यो, अब अर्को जन्म भन्नुहुन्छ भने अब अर्को जन्ममा तपाईँ यहीँ जन्म लिनुहुन्छ भने ग्यारेन्टी छ? यस्तै भगवानको नाम सङ्कीर्तन गर्ने ठाउँमा जन्म लिन्छ भन्ने ग्यारेन्टी छ तपाईँसँग? छैन। कहाँ जन्म लिनुहुन्छ तपाईँलाई थाहा छ? के थाहा अर्को जन्म कहाँ आउँछ भन्ने कुरो? मान्छे नै भएर जन्म लिन्छ भन्ने कुरो थाहा छ? त्यो पनि थाहा छैन। अनि अवसर प्राप्त भएको बेलामा मुक्त हुनको लागि प्रयास नगर्नु नै के हो? माया बन्धन हो। यसलाई अर्को भाषामा भन्नु पर्यो भने एउटा कुवाभित्र ठुलो अजिङ्गर मुख बाएर बसेको थियो। एउटा व्यक्ति अचानक मास्तिरबाट त्यो कुवाभित्र अलिकति खसेछ। मास्तिर एउटा लहरो थियो, त्यसलाई समातेछ। अब त्यो लहरोको सहायताले ऊ मास्तिर त आउन सक्थ्यो, तर मास्तिर त्यो मौरीको एउटा ठुलो चाका लागेको रहेछ, त्यहाँदेखि टप्प मह खसेछ। आहा कति मिठो भनेर यसो चाखेछ। अब चाखेर फेरि मास्तिर आउने कोसिस गर्दा बाहिर आउन सक्थ्यो नि। आहा, उता त्यो लहरो चट चट गरेर आवाज गरिरहेको छ, छिन्ने कोसिस गरिरहेको छ। फेरि अर्को उताबाट बोझ खस्यो, त्यसलाई चाख्नमा आनन्द छ, मासतिर आउन तयार छैन। कहाँ जान तयार छ बाबा? त्यो सर्पको मुखमा पसेर कालको गाल बन्न तयार छ, ऊ मासतिर आउन तयार छैन। यही हाल तपाईँहरूको हुन्छ। जीवनको आयु त्यो कालरूपी सर्पले निरन्तर खाइराखेको छ। एउटा जीवनको त्यहाँको प्राणवायुमा लहरमा तपाईँ झुन्डिनु भएको छ, अन्धकूपमा फस्नु भएको छ। कहिले छोराको रूपमा त्यो माथिबाट टुप्प चुहिएको छ जिब्रामा, कहिले नातिको रूपमा टुप्प चुहेको छ, कहिले पनातिको आहा कति मिठो भनेको छ, त्यसैलाई रसास्वादन गरेको छ, बसेको छ। आफ्नो आनन्दलाई हामीले गुमाइरहेका छौँ। यसैलाई हामीले के भन्छौँ? मोह बन्धन। अब त्यो तपाईँ आफै आउनुपर्छ, मैले तानेर तपाईँ आउने होइन हो। तपाईँलाई अर्काले तानेर तपाईँको पार हुँदैन, आफै आउनु पर्यो। कहिले आउने? जोसँग सोधे पनि अहिले त अब गइहाल्यो जीवन, अर्को जन्ममा होइन, यो जन्ममा होइन। कुन जन्ममा रे बाबा? आफ्नो उद्धार गर्नु पर्यो भनेपछि कहिले गर्ने अरे? अर्को जन्ममा। अहिलेलाई के आपत्ति छ? अहिले त मेरो जीवन गइहाल्यो। जबकि शास्त्रको भनाइ के छ? जुन क्षणमा तपाईँले आफ्नो बोध गर्नुभयो त्यही क्षणमा तपाईँ मुक्त हुनुभयो। मर्नु पर्दैन। पण्डितहरूले यहाँ मरेर स्वर्गमा पलङ दान गर, शय्या दान गर, वस्त्र दान गर, स्वर्गमा पाउँछ भने जस्तो कुरो होइन। यही जन्ममा यही शरीरमा जहाँ बस्नुभएको छ त्यहीँ तपाईँले आनन्दको प्राप्ति गर्नुहुन्छ। के गर्नु पर्यो? दान गर्नु परेन, छोड्नु पर्यो। भयो जति छोड्नु पर्यो। तपाईँलाई लिएर आउनुहोस् भने हो र छोडेर आउनुहोस् भनेको? यहाँनिर गएपछि मान्छे त्यो लोभको भुमरीमा फसेर छोडिदिने, ल भयो अब, बरु मरेपछि पिण्डै खाने नछोड्ने, ल खुवाइरहनु पिण्ड अब।
हजुर। ल।
अनि मरेपछि पिण्ड खान पाइन्छ भन्ने चिज चाहिँ कहाँबाट थाहा पाउनुभयो त? कहिलेकाहीँ केही व्यक्तिहरू भन्छन् यो पिण्ड सिण्ड बटार्ने काम किन गर्ने, अङ्ग्रेजहरूले गर्दैन भन्छन् क्या। होइन, अङ्ग्रेजहरूले त गर्दैन, पिण्ड गर्दैन नि, अनि हाम्रो चाहिँ त्यस्तो व्यवस्था हुँदैन भनेर भन्छ। किन हुँदैन? हुन्छ नि, हाम्रो शास्त्रमा त्यस्तो व्यवस्था छ। जसरी अङ्ग्रेजले आफ्नो बाउको अंश लिँदैन, तपाईँ नलिनुहोस्, तपाईँलाई नि पिण्ड दिनु पर्दैन। अग्नि पुराणमा त स्पष्ट रूपमा लेखेको छ कि जुन छोराले आफ्नो बुबाको दाय भाग खाँदैन त्यसले पिण्डदान गर्नु पर्दैन। नपत्या पल्टाएर हेर्नुहोस् हो। अङ्ग्रेजहरूले अंश बन्डा लिन्छन् त, त्यहाँ उनले पिण्डदान गर्दैनन्, तपाईँ नलिनुहोस्। उहाँ भने बाउको सम्पत्ति कहाँ कहाँ छ कोरी कोरीकन लिने, अनि त्यहाँ श्राद्ध चाहिँ नगर्ने तपाईँ हो। दाइले गरेपछि भाइले गर्ने गलत कुरा नगर्नुहोस्। भाइले अंश ल्याएको छ कि छैन? ल्याएको छैन, भाइले नि गर्नुपर्छ। चाहे नोकर होस्, सेवक होस्, चाहे जोसुकै होस्, जुनसुकै व्यक्तिले पनि, चाहे सगोत्री होस् चाहे गोत्र भिन्न होस्, यदि अरू कसैको दाय भागलाई लिन्छ भने त्यसले त्यो व्यक्ति मरेपछि यसले मलाई दिएको थियो भनेर उसको लागि पिण्डदान गर्नु पर्दछ। यो अग्नि पुराणमा स्पष्ट रूपमा लेखेको कुरा। यो विधिको कुरा हो बाबा। अब किन गर्ने? किनभने तपाईँको आनन्दको लागि गर्ने। मरेको व्यक्तिले पाउने तपाईँले आफूले आनन्द, यदि तपाईँले घरमा श्राद्ध गर्नुभयो तपाईँका सन्तानले पनि गर्छ। अब तपाईँ आफै नगरेपछि कसले गर्ने? बाबुको श्राद्धमा कपाल काट्ने गाह्रो मान्छन् आजभोलि त, कपाल खोरिनलाई गाह्रो मान्छन् हो, कपाल नखोरी हुँदैन अरे के। अनि बाबुको अंश लिँदाखेरि चाहिँ गैरी खेद्ने किन चाहियो त्यसो नि, टाढिदिए हुँदैन। त्यस कारण चाहिँ हाम्रो जो परम्परा हो, जो व्यवस्था हो, यसको ठुलो गहिरो हामीसँग सम्बन्धित छ, हाम्रो आनन्दको लागि छ। हाम्रो आनन्द कायिक आनन्द, वाचिक आनन्द र मानसिक आनन्दको लागि छ। जो व्यक्ति यस धरामा जन्मेर कायिक, वाचिक, मानसिक आनन्दलाई लियो, उसको बाँच्नु पो बाँच्नु हो। जसको जीवनमा गधाले झैँ काम गरे पनि कहिले आनन्द भएन, त्यसको बाँच्नुको के अर्थ भयो होला भन्नुहोस् त? के अर्थ छ? छैन। त्यसकारण यहाँ सुखदेवजी भन्नुहुन्छ कि भगवानले महत्त्वादिहरूको ग्रहण गरेर इन्द्रिय बनाउनु भयो, पञ्चभूतको निर्माण गर्नुभयो, 16वटा कलाको निर्माण गर्नुभयो, योग निद्राको विस्तार गर्नुभयो अनि जलमा शयन गर्नुभयो। नाभि हृदाम्बुजादासित ब्रह्मा विश्वसृजाम्पतिः। शिवपुराणमा एउटा कथा आउँछ, अब बाहिरको कथा के छ भने भागवतमै आउँछ त्यो कथा कि भगवान शिवको विवाह हुँदै थियो एकपटक। अब शिवको विवाह हुने भएपछि त तीन पुस्ते सोध्ने चलन छैन बाबा विवाहमा। तीन पुस्ते सोध्ने चलन छ, पहिले पहिले सोध्थे बुढाहरू।
हामी त अलग अलग गर्छ।
शिवसँग सोधे कि भाइ तपाईँको विवाह हुँदैछ, तपाईँको पिताको बाउको? भगवान्ले शिवले यसो विचार गर्नुभयो कि म त ब्रह्माको भ्रूमध्यबाट निक्लेको रुद्रावतार, मेरो बाउको नाम ब्रह्मा हो। ब्रह्माको बाउको? ए ब्रह्मा त त्यो भगवान विष्णुको नाभि कमलदेखि जन्मिया हुन्। ब्रह्माको बाउ मेरो हजुरबाउ नारायण हुन्। दुई पुस्ता त भयो, तेस्रो पुस्ता नारायणको बाउको यहाँ दुला भएर बसेको देखाएको छैनौ? अब भर्खर बिहे गरेर गएका छन्, नयाँ नयाँ कपडा लगाएर झिङ्गा भन्केको। शिवको नयाँ कपडा भनेको के हो? बाघाम्बरी र गजाम्बरी हो। अब बाघ र बाघको छाला के अरे हात्तीको छाला नयाँ नयाँ भने झिङ्गा भन्के भन्किँदैन, झिङ्गा भन्किएका छन्, भस्म दल्नु भएको छ, विवाह हुँदै भएको छैन। उहाँ छोरो पनि जन्म्यो, नाति पनि जन्म्यो, फेरि नातिबाट कसको जन्म भयो? शिवको जन्म भयो। त्यो विचित्रता के हो? यही त विचित्रता हो। त कसबाट कसको जन्म भयो यसको कोही समाधान छैन। बस जुन पुराण श्रवण गर्न जानुभयो त्यही देवता ठुलो हो। यो नै वेदव्यासको ग्रन्थ लेख्ने शैली हो। शिव पुराण सुन्न गए शिव पुराण सुला, शिव शिव भगवान ठुला। हाम्रा एकजना मित्र हुन्थ्यो, हामी दक्षिणमा पढेपछि हाम्रा एकजना मित्र हुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। अब वैष्णव मित्रलाई लिएर एक दिन बनारस हामी घुम्न भनेर आयौँ। काशी विश्वनाथमा प्रविष्ट गर्ने बेलामा ती गएनन्। वैष्णवहरूले भगवान शिवको दर्शन गर्न चाहँदैनन् हो, गर्दैन। किन? त्यो शिवलिङ्गको दर्शन गर्यो भने उनको लक्ष्मीलाई लाज लाग्छ। लक्ष्मी भने के हो? यहाँ निधारमा जो श्री लगाउँछ नि उनीहरूले, त्यो नै उनको के हो? लक्ष्मी हो। अब ठिक छ बाबा, तिमी दर्शन नगर, तिमीलाई के भन्नु छ हामीहरू। अनि उताबाट हामी विश्वनाथको दर्शन गरेर फर्क्यौँ। अनि त्यो वैष्णवले हामीसँग सोध्यो, तपाईँलाई दुःख लागेन? म त्यहाँ गइनँ दर्शन गर्न, के को दुःख लाग्ने भाइ? जो आँखा चिम्मा गएर पिसाब फेर्छन् अनि नुहाउन जान्छन्, तिनलाई देखेर के को हामीलाई आश्चर्य लाग्ने? अनि उसले सोध्यो, तपाईँले के भने यो?
भाइ तिम्रो श्री शिवलिङ्ग देखेपछि लाल लाग्छ, तिम्रो लिङ्ग देखायो भने त्यसलाई लाल लाग्छ, तिमी आँखा चिम्म गर्छौ, गोडाभरि मुछ्छौ, नुहाउन जान्छ, तिम्रो के कुरा गर्ने, बडा रिसायो। ईश्वरको निन्दा गर्ने अरे क्या, उसलाई भन्दाखेरि रिसाउँछ त भन्नुहोस् त, त्यो पनि कोही सम्प्रदाय हो? जबकि सबभन्दा ठुलो वैष्णव भगवान शिव हुनुहुन्छ,
कसै बाह्र मान्छेमा
सबभन्दा ठुलो शैव भगवान नारायण हुनुहुन्छ। दुईटामा कोही विभेद छैन, कोही भिन्नता छैन। तर सम्प्रदाय मान्नेवाला यो देवता मालिक, यो देवता नोकर भनेर चाहिँ आफ्नो भावना मालिक र नोकरको भावना गरेर आफै झगडा गरेका छन्। अब योभन्दा ठुलो आश्चर्य के हुन सक्छ ल भन्नुहोस् बाबा?
ईश्वर एउटै हो, ईश्वर एउटै हो।
योभन्दा ठुलो आश्चर्य के? जबकि ईश्वरले सिर्जना गरेको पदार्थमा कोही वैरभाव छैन। देवताहरू स्त्रीलिङ्ग पनि होइन, पुल्लिङ्ग पनि होइन, अलिङ्गा देवता। मीमांसामा लेखिदिएको छ कि देवताहरूको लिङ्ग हुँदैन, स्त्रीलिङ्ग पनि होइन, पुल्लिङ्ग पनि होइन, देवताहरू समान हुन्छ। तर व्यक्तिहरूले मेरो देवता स्त्री, मेरो देवता पुरुष भनेर झगडा गरेको छ, उसको उसको स्वार्थ। त स्वार्थले मानेको देवतामा देवबुद्धि होइन, शास्त्र विहित कर्ममा देवबुद्धि गर्नुपर्छ। यसको लागि नै शास्त्र श्रवण गर्नुपर्छ भनेको। आँखाले अन्धो भएर विश्वास गर्नु भनेको आँखा खोलेर कर्म गर्नु। तपाईँले आफ्नो माता पिताको स्नेहमा आफ्ना भाइ भरदार इष्ट मित्र बन्धु बान्धव सबलाई भेला गरेर भोज गर्नु, ओहो मेरो पिताले गर्नुभएको थियो भनेर त्यसको उद्गार प्रकट गर्नु, त्यही नै श्राद्ध कर्म हो। अब त्यति सानो कुरालाई पनि गर्न नसक्ने भनेपछि हामीले के गर्यो त नि जीवनमा? आजभोलि श्राद्ध कर्मको पनि लोप हुँदै गएको छ। एउटा कुरो त पण्डितको अभाव छ, हैन? दोस्रो कुरो यजमानको हृदयमा पवित्रता छैन, तेस्रो कुरो अन्नको शुद्धि छैन। अन्न शुद्ध भए पो मन शुद्ध हुने, मनै शुद्ध छैन त भावना कसरी शुद्ध हुन्छ? भाव शुद्ध नभएपछि सुख कहाँ आउने? त्यसकारण चाहिँ शुद्ध अन्न खाएर, शुद्ध वस्त्र लगाएर, शुद्ध आचरण गर्यो भने त्यो व्यक्तिसँग धन भए पनि सुखी हुन्छ, नभए पनि सुखी हुन्छ। नपत्याए तपाईँ प्रयोग गरेर हेर्नुहोस् भाइ, मरेर जिउँदै प्रयोग गरेर हेर्नुहोस्, कमसेकम एक दुई महिना त प्रयोग गरेर हेर्नुहोस्। आनन्दको खोजीको लागि तपाईँले दुनियाँभरिको प्रयोग गर्नुभयो, एउटा सानो प्रयोग गर्नुहोस्। मनका सारा चिन्तालाई खाल्टामा पुरेर बिना चिन्ताको मन लिएर बस्नुहोस्। आनन्द पाएन भने म पनि तपाईँ जस्तै बन्ने भएँ। ल, यो मेरो ग्यारेन्टी हो। जो व्यक्तिको मनमा संसारको सकल चिन्ता हटेर निश्चिन्त भएर बसेको छ, त्यो व्यक्तिले आनन्द पाएन भने म यो ग्यारेन्टी दिन्छु कि उसले जे भन्यो त्यो मान्न तयार छु। कमसेकम प्रयोग गरेर हेर्नुहोस्, 5 मिनट बस्नु। तपाईँ बिहानदेखि बेलुकासम्म मध्ये जम्मा 5 मिनट आफ्नो मनका सारा चिन्तालाई हटाएर बस्नुहोस् त, आनन्द आउँछ कि आउँदैन? आफ्नो मनको चिन्तालाई पालेर बस्ने अनि आनन्द प्राप्त भएन, यो त गलत कुरा हो नि। त्यहाँ भगवानले भन्नुभयो कि संसारमा यदि कोही दुःख छ भने यो मनमा लिएका यो भएन, मैले यति काम गरेँ, यो यो योजना मेरा हुन्, यति यति गर्न बाँकी छ। इदम भुक्तम इदम भोक्तव्यम इदम कर्तव्यम, यो मैले भोगिसकेँ, यो यो भोग्दैछु, यति भोग्न बाँकी छ। यो जो तपाईँले आशाको पासोलाई बाँधेर राख्नु भएको छ आफूमा, यो नै तपाईँको दुःखको कारण हो। अब यो कारणलाई कसले हटाउने? तपाईँ आफूले हटाउनु पर्यो नि त। त्यहाँ योगीहरूले दिव्य दृष्टिद्वारा भगवानको स्वरूपको दर्शन गर्दछन्। दिव्य दृष्टि भनेको के हो? अद्भुत दृष्टि। दिव्य दृष्टि भनेको साधारण दृष्टि होइन, यो चर्मचक्षुले होइन, ज्ञान चक्षुद्वारा हेर्नु।
अब ज्ञान चक्षु र यो चक्षुमा अन्तर के छ? श्री महाभारत अनुसार भगवान श्री कृष्णले अर्जुनलाई विश्वरूपको दर्शन गर्नुभएको थियो। विश्वरूपको दर्शन गर्दाखेरि भगवानले भन्नुभयो कि हे अर्जुन, यो सारा संसार मेरै स्वरूप हो। अर्जुनले पत्याएर नै कुरा हो, किनभने सधैँ भगवानसँग खेल्ने, उठ्ने, बस्ने, एउटै थालमा खाने, एउटै रथमा विहार गर्ने मित्र झैँ बसेको व्यक्तिले आफूलाई भगवान हो भनेर भन्ने। यदि तपाईँ भगवान हो भने ल तपाईँको त्यो भगवत्ता, त्यो विराट रूप म हेर्न चाहन्छु अर्जुनले भने। भगवानले भन्नुभयो, हे अर्जुन, तिमी यो आँखाले त त्यो रूप हेर्न सक्दैनौ, तिमीलाई म विराट रूप देखाएको छु, ल हेर। भगवानले विराट रूप देखाइदिनु भयो। देखाएपछि अर्जुनले भनेका छन्, पश्यामि देवास्तव देव देहे सर्वास्तथा भूत विशेष संघा ब्रह्माणमीशं कमलासनस्थम। त ब्रह्माण ईशं कमलासनस्थम, ब्रह्मालाई नै मैले तपाईँकै स्वरूपमा देखेको छु, शिवलाई पनि तपाईँकै स्वरूपमा देखेको छु, अरू देवताहरूलाई पनि तपाईँकै स्वरूपमा देखेको छु। हो, हजुरको स्वरूप त नान्तो न चादिर न च सम्प्रतिष्ठ, न आरम्भ देखेको छु, न मध्य देखेको छु, न अन्त देखेको छु। आरम्भ पनि देखाएको छैन, मध्य पनि विराट छ। हुँदा हुँदै यसो भगवानको मुखतिर अर्जुनको दृष्टिपात गएछ। जाने बित्तिकै भगवानले अर्जुनलाई त्यो विराट स्वरूपमा भीष्म द्रोणादि गरिएका ती सेनाहरूलाई आफ्नो काल रूप मुखमाथि चमाउँदै गरेको देखाइदिनु भएछ। त्यो भगवानको दाँतमा अड्केर यसरी छटपटाइरहेका कर्णलाई देखेपछि त अर्जुनको सातो गएछ। भनेको छ, द्रष्टा करालानि च ते मुखानि, द्रष्टा करालानि, हजुरको त्यो विकराल दाराहरूलाई देखेर मेरो त सातो गयो, हे भगवान, यो विकराल स्वरूप म हेर्ने सामर्थ्य राख्दिनँ, त्यहाँ मेरो जो मन परेको बाँसुरी हातमा लिएको त्यो कृष्णकै स्वरूपको दर्शन गराइदिनु पर्यो, म यो स्वरूपलाई अब हेर्न सक्दिनँ, म त अब के भएँ, डराएर काँप्दैछु, थरथर अर्जुन काँप्न थाले। त यस्तो विराट रूप परमात्मा हुनुहुन्छ, जबकि अर्जुनसँग नै बस्नु भएको छ। त्यसलाई हेर्न के चाहियो? दिव्य नेत्रको आवश्यकता हुन्छ। त्यो दिव्य नेत्रलाई हामीले के भन्छौँ? विवेक ज्ञान रूपी प्रज्ञा भन्दछौँ। यो आँखालाई तपाईँले विवेक रूपी प्रज्ञा बनाउन सक्नुहुन्छ, तर कसरी? जस्ताको तस्तै हेर्ने अभ्यास गरे। जस्तो छ त्यस्तै हेर्ने भनेको के हो? देह दृष्टि होइन बाबा, चैतन्य दृष्टि, चेतन सत्तामा दृष्टि हुनु पर्यो। त संसारमा पाँचवटा वस्तु छन्, अस्ति, भाति, प्रिय अनि नाम रूप। अस्ति परमात्माको स्वरूप हो, भाति परमात्माको स्वरूप हो, प्रियता परमात्माको स्वरूप हो। हरेक वस्तुमा प्रियता हुन्छ, प्यारोपना हुन्छ क्या। जस्तै कुनै काँडा छ भने त्यो काँडा प्यारो हुन्छ कि हुँदैन? काँडा प्रिय लाग्छ लाग्दैन सोधा क्या, मन पर्छ कि पर्दैन? अब तपाईँलाई थाहा छ, कुनै व्यक्तिले बाटामा आची गर्यो भने त्यो आचीमा प्रियता, प्यारोपना हुन्छ कि हुँदैन? हुँदैन। सुँगुरलाई प्यारो लाग्दैन त्यो, कस्तो कुरा गरे? तपाईँलाई प्यारो लाग्दैन अर्कै कुरा हो, तपाईँको दृष्टि अर्कै छ। सुँगुरलाई प्यारो लाग्दैन त्यो। त्यस्तै काँडा ऊँटलाई बडो प्यारो हुन्छ, काँडालाई ऊँटले बडा प्रियताले खान्छ। सुँगुरले त्यो सुकरले के गर्छ? कुनै वैष्णवलाई तिम्रो भगवान त सुँगुर हुनुभएको थियो भने कुट्न आउँछ, जबकि भगवानको बडा अवतार थियो कि थिएन? थियो नि। अब त्यो भेद दृष्टि, उसको भगवान राम्रो मध्ये, अरे हाम्रा भगवान त मर्न पनि जानेका छन् हो, हामी अरूको जस्तो हाम्रा भगवान त मरिदिन्छ। दसैँमा देवी बनाउँछौँ अनि मरेपछि लगेर पुणेमा लगेर सेलाउँछौँ। तपाईँको भगवान्ले मर्न जानेका छन्? छैन। हाम्रा भगवानका त विविध रूप छन्। हामी देहलाई पनि ईश्वर तुल्य मान्छौँ।
किन यसमा ईश्वरको निवास छ। जहिलेसम्म छ तहिलेसम्म यो कसैले पतिको रूपमा पूजा गरेका छ, कसैले गुरुको रूपमा पूजा गरेका छ, कसैले पिताको रूपमा पूजा गरेका छ। जहाँ ईश्वरको अस्तित्व सकियो, यी पूजा गर्नेवालाले बोकेर लान्छन्, ल तिम्रो गति यही हो भनेर पोलेर आउँछन्। अब हामीलाई त पोल्दैन, तपाईँहरूलाई चाहिँ पोल्छन् हो। सन्यासीलाई पोल्दैन, हामीलाई त नदीमा हालिदिन्छन्। नारायणघाटमा ममचा खानेवालाले खान पाउँछन्। नदीमा हालेपछि त्यो माछो भन्ने जात हुन्छ नि, माछो माछा नदीमा हालेका जोगीहरूलाई छामी छामी खाने, मान्छेलाई छामी छामी खाने भएको हुनाले माछा, अथवा मान्छे नदीमा छामी छामीकन समात्ने भयो भने माछा। त्यसले के खान्छ बिचरा? त्यो नारायणघाटका माछाहरू खानेवालाहरूले अब त्यो भन्ने भएर छोड्यो जस्तो कुरा, फेरि रिसाउँछन् केही व्यक्तिहरू।
के
यो संसार नै अन्न हो, हर व्यक्ति अन्न हो। तपाईँ पनि अन्न हो, म पनि अन्न हो। किनभने मैले भने उपनिषदमा अन्नादेव खलु इमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति यत् प्रत्यभिसंविशन्ति तद् ब्रह्म तद् विजिज्ञासस्व। अन्नद्वारा जगत उत्पत्ति हुन्छ, अन्न खाएर जगत बाँचेको छ, मरेपछि सबै अन्न हुन्छ। तपाईँ पनि अन्न, म पनि अन्न, यहाँ केही परिवर्तन हुँदैन।
माछाको
माछालाई मान्छेले खान्छ, मान्छेलाई माछाले खान्छ, दुइटैलाई दुइटैले खान्छ।
हाम्रो अघि आशीर्वाद
नोकरलाई मालिकले खान्छ, मालिकलाई नोकरले खान्छ। खान्छ खाँदैन? दुइटै एक अर्काका अन्न हुन्। एउटा अत्ता हो, अर्को अन्न हो। धानलाई हामीले खान्छौँ, हामीलाई धानले खान्छ। तपाईँलाई धानले खान्छ खाँदैन? यदि तपाईँलाई विश्वास आयो मरेपछि कुनै मुर्दाहरूलाई धानको खेतमा लगेर गाड्नुहोस्, त्यो गाडेको ठाउँमा धान धेरै फल्छ। यो सारा संसार अन्नमय हो।
मन्दिर बनाए पूजा गर्छ।
त अन्नद्वारा, अन्न नै के हो? ब्रह्म। अन्न ब्रह्मोद्भवम विद्धि, अन्न नै ब्रह्म हो। त्यहाँ अन्न शुद्ध नभएसम्म मन शुद्ध हुन सक्दैन। हो, मनमा शुद्धता छैन भने जगतमा सुख कहाँबाट पाउनुहुन्छ? त्यहाँ चाहिँ संसारमा सबभन्दा ठुलो शुद्धता मनमा हुनुपर्छ। मनको शुद्धता विवेकद्वारा हुन्छ। हो, विवेकको उदय विचारद्वारा हुन्छ। त यी विवेकका उदय गर्नको निमित्त भगवानले अनेक प्रकारका लीलाहरूलाई गर्नुभयो, धेरै प्रकारका अवतारहरूलाई लिनुभयो। सुतदेवजी यही कुरा भन्नुहुन्छ, स एव प्रथमं देव कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्मा ब्रह्मचर्यमखण्डितम्। एक दिन एकजना व्यक्तिले सोधे कि हाम्रो धर्म सबभन्दा धेरै पुरानो छ, त्यसै तिम्रो धर्म पुरानो छ, तिम्रा गुरुको नाम भनिदेऊ। तपाईँलाई यदि कसैले यो भन्यो कि मेरो धर्म सबभन्दा पुरानो छ भने तिम्रो गुरुको नाम भन भन्यो भने कतिवटा गुरुको नाम भन्छ त्यसले? अच्छा, तपाईँलाई आफ्नो धर्मका गुरुको नाम भन्नुहोस् त।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर।
होइन, आफ्नो गुरुको नाम भन्नुहोस् भने क्या बाबा। नारायणं पद्मभवं वसिष्ठं शक्तिञ्च तत्पुत्र पराशरञ्च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्री शङ्कराचार्यमथास्य पद्म पादञ्च हस्तामलकाञ्च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद् गुरुन् सन्ततमानतोऽस्मि। हाम्रो त गुरुको त नाम लिस्टै छ बाबा। नारायणम, नारायणदेखि आरम्भ गरेर आदियोगी भगवान शिवदेखि आरम्भ गरेर अहिले वर्तमान समयका गुरु हाम्रा गुरु परम्पराका गुरु अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परात्परम। त हाम्रो गुरु परम्परा यस्तो छ। यदि अरू कोही धर्मावलम्बीहरूले आफ्नो गुरुको परम्परा भन्न सक्छ भने ठिक हो, गुरु परम्पराबाट प्राप्त भएको ज्ञानलाई हामीले पनि मान्छौँ। जसको परम्परा नै छैन उसले ज्ञानको बखान गर्ने। हाम्रा शास्त्रहरू पहिले त वेद, कति छन् वेद? सङ्ख्या पनि थाहा हुनु पर्यो नि। 1000 शाखाको सामवेद, 101 शाखाको यजुर्वेद, 9वटा शाखाको अथर्ववेद, 5वटा शाखाको ऋग्वेद, कति भए? जम्मा 4 भए। शाखा भेद गर्नु कति भए? अनि यो वेदको ग्रन्थ ब्राह्मण ग्रन्थ, वेदपछि ब्राह्मण, यजुर्वेदको ब्राह्मण ग्रन्थ, ऋग्वेदको ब्राह्मण ग्रन्थ, अथर्ववेदको ब्राह्मण ग्रन्थ, ब्राह्मणपछि आरण्यक, आरण्यकपछि उपनिषद, त्यसपछि प्रातिशाख्य, त्यसपछि स्रोत सूत्र, त्यसपछि शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, इतिहास, पुराण, न्याय, मीमांसा, अझ हुँदाहुँदै स्थापत्यवेद, धनुर्वेद, गन्धर्ववेद, उपवेद, उपपुराण। तपाईँका ग्रन्थहरूको पन्ना पल्टाउन थाल्नुभयो भने जीवनदेखि मृत्युसम्म पनि पल्टाएर भ्याउनुहुन्न। त्यति धेरै ग्रन्थहरू छन्। तर हामीहरूको कहीँ पनि वैर भावना छैन। देवीको मन्दिरमा नि पूजा गरेका छौँ, कृष्णको मन्दिरमा नि पूजा गरेका छौँ, शिवको मन्दिरमा नि पूजा गरेका छौँ, आमालाई पनि भगवान् मानेका छौँ, बाबालाई पनि भगवान् मानेका छौँ, गाईलाई पनि मानेका छौँ, कुकुर तिहार र कुकुरलाई पनि पूजा गर्दैछौँ। उस्तै परे त्यो विष वहन गर्नेवाला विषधर सर्पलाई पनि देवता मानेर पूजा गरिदिएका छौँ।
अनन्त
संसारको वृक्षलाई पूजा गरिदिएका छौँ, ढुङ्गालाई पूजा गरेका छौँ, नदीलाई पूजा गरेका छौँ। यी सबै देवता भनेर पूजा गरेको होइन, यो सबैमा रहने चेतन सत्ता नै वास्तविक सत्ता हो। अनेक पूजा गरेका छौँ तर एकको पूजा गरेका छौँ। रुचिनाम वैचित्र्याद्विजकुटिलनानां पथजुषां। आफ्नो जस्तो रुचि छ, देउरालीको देवता, गोठका देवता, डाँडाका देवता, पँधेराका देवता, चौतारका देवता, खेतको खलाको देवता, धानको थुप्रोको देवता, भकारीका देवता, भातको थालीको देवता।
हे परमेश्वर, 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 हे परमेश्वर,
हाम्रो त सारा जीवन जता हेऱ्यो उतै देवतै देवता। देवता नभएको ठाउँ कहाँ छ ल भन्नुहोस्?
परमेश्वर।
संसारमा कुनै धर्मावलम्बीले यो पूजा गर्न सक्दैन। हाम्रो भोजनमा देवता, हाम्रो खानपानमा देवता, हाम्रो रहनसहनमा देवता, हाम्रो बाँच्नुमा देवता, मर्नुमा देवता, जहाँ हिँडे पनि देवता, बसे पनि देवता, सुते पनि देवता, उठे पनि देवता। हामी त सर्वत्र मन्दिरै मन्दिरमा बसेका छौँ। यस्तो देवभावमा बस्ने सम्प्रदायलाई छोडेर एउटा सानो विचारधारामा भएकाहरूले हामीसँग घमण्ड गर्ने हाम्रा देवता।
अमेरिका जाने छोरालाई अमेरिका त्यति छोरीलाई पनि त्यति।
ल हेर्नुहोस् त, देवतावादको कुरा गर्ने हो भने योभन्दा समृद्ध कुनै पनि छैन। शास्त्रको कुरा गर्नुहुन्छ भने हामीहरूको धर्ममा कुनै पनि विचारधाराको खण्डन हामी गर्दैनौँ। मुसलमानहरूले आफ्नो कुरान त्योभन्दा गलत विचारधारा यदि कसैले भन्यो भने मर्न मार्न तयार हुन्छन्। हामी तपाईँको विचारधारामा पनि ईश्वरको दर्शन गर्छौँ। हाम्रोमा विचारधाराको तिरस्कार कहिले पनि हुँदैन। यदि गुरुभन्दा शिष्य अगाडि बढ्यो भने गुरुले आफ्नो गर्वको महसुसी गर्दछ, आहा मेरो शिष्य अगाडि बढ्यो। ज्ञानको परम्परालाई हामीले सर्वश्रेष्ठ मान्दछौँ। हाम्रा ऋषिहरू जङ्गलमा बसेर तपस्या गरेर जो ज्ञान प्राप्त गर्नुभयो त्यसलाई ग्रन्थको रूपमा हामीलाई दिएर जानुभयो। उहाँले हामीसँग केही पनि माग्नुभयो, ए बाबु ग्रन्थ पढिदेऊ, हामी त्यति पनि गर्दैनौँ। आफ्ना ग्रन्थहरूलाई पढेका छौँ त। यदि कुनै व्यक्तिलाई वेद पढ भने कति पैसा पाइन्छ, पैसा सोध्छ। तर एउटा क्रिस्चियनको बच्चाले बाइबल पढ्यो भने आफ्नो परिवारसँग पैसा सोध्दैन। एउटा मुसलमानले कुरान पढ्यो भने आफ्नो अभिभावकसँग कति पैसा पाइन्छ भनेर सोध्दैन। अब हाम्रो यहाँ गीता पढ्यो भने बोलाउँछ, वास्तवमा बौलाउँछ गीता पढ्यो भने, किनभने जोगी हुन्छ। जोगी हुनु भनेको बौलाउनु होइन बाबा। भएको संसार छैन जसले भन्छ त्यो नबौलाए के को बौलाएको त?
हाम्रो बाबा गीता पढ्ने जानु।
गीता पढेर बौलाउँछ, गीता नपढेका बौलाउँछन्, गीता पढेर बौलाउने होइन। गीतामा त तपाईँलाई संसारका हर सम्बन्धबाट मात्र उठ्ने विषयको वर्णन गरिएको छ। गीतालाई वास्तवमा पढ्ने हो भने परम आनन्दको अनुभूति हुन्छ। गीता पढ्नलाई जात, धर्म, कुल, आचार कसैले पनि रोक्दैन। पढ्नु त पर्यो नि। अब पढ्दै नपढ्ने अनि हाम्रो त यस्तै अधुरो, के को अधुरो छ? तपाईँ अधुरो नपढेर अधुरो भएको। तपाईँलाई जुन ग्रन्थ सजिलो लाग्छ त्यो पढ्नुहोस्। गीता आउँदैन महाभारत पढ्नुहोस्, महाभारत आउँदैन पुराणहरू पढ्नुहोस्, इतिहास पढ्नुहोस्, अर्थशास्त्र पढ्नुहोस्। अर्थशास्त्रमा सबभन्दा ठुलो अर्थ के हो कसैलाई सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? संसारमा सबभन्दा ठुलो अर्थ के हो? वर्तमान अर्थशास्त्रीलाई यो रहस्य थाहा छैन सबभन्दा ठुलो अर्थ के हो। संसारमा सबभन्दा ठुलो धन भनेको अन्न हो। अनि यो अन्न यति ठुलो धन हुँदा सुनको पछि किन भाग्या? त्यो सुनबाट पनि त अन्नकै लागि भाग्या हो नि त। सुन भयो भने के हुन्छ? सुन दिएर अन्न पाइन्छ, दुःख गर्नु पर्दैन, त्यसै कारण त हो। अब अन्न छैन सुन मात्रै भयो भने के गर्नुहुन्छ तपाईँलाई भन्नुहोस्? अन्न छ भने म बाँच्छु। अब तपाईँसँग सुन छ अन्न छैन के गर्नुहुन्छ तपाईँ सोधे क्या मैले? तपाईँका सुन खाएर बाँच्नुहुन्छ? त्यही कारण संसारमा सबभन्दा ठुलो अर्थ के हो? अन्न हो। त्यो अन्न नै के हो? ब्रह्मको स्वरूप हो। त्यहाँ सारा संसारका प्राणीहरू त्यो अन्नरूपी अर्थलाई प्राप्त गरेर तृप्त हुन्छन्। त्यहाँ ऋषिहरूले एउटा हामीहरूलाई सजिलो उपाय दिएका छन्। यदि कोही ब्राह्मणलाई घरमा बोलाएर तपाईँलाई उसको पेटभरि दान गर्न मन लाग्यो भने मिठो मिठो पकाउने, हजुर खाइसोस् भनेर खुवाउने, भयो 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 भन्छ अरे क्या बाहुनले, भन्छ भन्दैन? अनि यदि धन दिन थाल्नु भयो भने 100को नोट राख्नुहोस् अलि फैलाउँछ, 1000को नोट अझै फैलाउँछ, बोक्न सक्ने दिएर पनि अझै दिए हुन्थ्यो भन्छ, उसको लोभको त्यो फर्किँदैन। त्यहाँ चाहिँ कोही व्यक्ति अगाउनी गरेर दान गर्नु छ भने मिठो पकाएर खुवाउनुभन्दा ठुलो कोही दान छैन। तदपि न बहुदानम अन्नदानम समानम। त हामीले यज्ञ याग आदि के को लागि गर्छौँ? हाम्रा घरमा आएका आगन्तुक अतिथि अभ्यागत साधु सन्तहरूलाई अन्न खुवाएर प्रसन्न बनाएर पठाउनको लागि। त्यहाँ चाहिँ यज्ञको महत्त्व भनेको अन्नदानसँग हुन्छ। कुरो बुझ्नुभयो कि नै? त्यो नखाइकन जानुभयो नि त। त्यसो भने ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।